मनाङ कि कहाँ छ अरे, त्यस्तो जाडोमा यहीँ त यति जाडो छ, त्यहाँ कति जाडो होला। त्यही भएर हामीले 1 इयर 1 मन्थ भयो नभेटेको। कुरा चाहिँ कहिलेकाहीँ फोनमा भइरहेको छ, अनि त्यसपछि उसको र मेरो म्युजिक भिडियोको पनि कुरा भइरहेको छ। यो अभियसलीमा यति धेरै मिस हुन्छ, किनभने यहाँ एउटा लाइमलाइटमा बसिरहेको, त्यहाँ चाहिँ अब पढाइ गर्नुपर्छ। एकदमै अनएक्सपेक्टेड थियो, मेरो यति टफ कम्पिटिसन थियो।
छैन, तर अब अवार्डमा आइन्छ, कुनै न कुनै अवार्ड पाइहालिन्छ। त्यस कारणले गर्दा त्यो गर्नुपर्छ जस्तो लाग्दैन।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हामी कामना फिल्म अवार्डको माहौलमा छौँ र यो अवार्डको माहौलमा चाहिँ मसँग हुनुहुन्छ दुईजना एकदमै फेभरेट व्यक्ति हुनुहुन्छ। सो को हुनुहुन्छ भनेर मैले यहाँ तलैबाट स्टार्ट गर्नु पर्ला। भाइ के छ आज उहाँहरूको ड्रेसअपदेखि लिएर होइन? ओके, सो आज मसँग हुनुहुन्छ सेड्रिना शर्मा र दिपाश्री निरौला, दुवैजनालाई एकदम धेरै स्वागत छ।
नमस्ते नमस्ते।
सो दुवैजनाको यो पहिलो एकसाथ इन्टरभ्यू हो होइन?
Thank you.
एकदमै पहिलो, एकदमै पहिलो। मलाई खुसी लागिरहेछ सेड्रिनासँग।
खुसी लागिरहेको छ। सेड्रिना चाहिँ कस्तो लागिरहेको छ?
मलाई पनि एकदमै खुसी लाग्यो।
धेरै समयपछि नेपाल आउनु भएको छ, कस्तो भइरहेको छ पढाइ, के भइरहेको छ थोरै सर्टमा?
पढाइ अब ग्रेड 9 सिद्धिएर ग्रेड 10को लाइक भेकेसनमा आएको हो, अनि अब ग्रेड 10को लागि अझै धेरै पढ्नुपर्छ। पहिला 4 घन्टा पढ्थ्यो भने अहिले 8 आवर्स पढ्नुपर्छ। अनि
सो यो माहौलमा चाहिँ, आजको यो माहौलमा चाहिँ दिपादी अब दुवैजना सँगै हुनुहुन्छ होइन? सो तपाईँले हेर्नुभयो कि भएन नाइ नभन्नु ल 5 हेर्नुभयो?
किन नहेर्ने, कुरै भएन, नहेर्ने कि नहेर्ने त कुरै छैन।
कतिको रुनुभयो, कतिको पाउन सक्यो?
एकदमै धेरै सेड्रिनाको काम एकदमै उत्कृष्ट र म सेड्रिनालाई भेट्ने बित्तिकै हक गरेर मैले बधाई पनि दिएको थिएँ त्यतिखेरै। र मलाई के लाग्छ भने पहिलोचोटि काम गर्दाखेरि त्यस्तो धेरै छाप छोडेको छ उसले, भनेपछि झन् अब सुरुवाती त्यस्तो छ भने के होला अन्त्य भन्ने सोचिरहेको थिएँ क्या मैले। अनि
के छ त अब छक्का पन्जा कतिमा चाहिँ हामीले सेड्रिनालाई देख्न पाउँछौँ एज अ नायिका है त आज यहाँ
एज अ नायिका त अब हेर्नु होइन, अब कथा अनुसार त अब नायक त कथै हुन्छ आजकल होइन, त्यस कारणले गर्दा त्यो कथामा सेड्रिना अवश्य पनि आइहाल्छ, त्यो भिन्दै कुरा हो।
कतिवटा सिरिजमा?
तर अब दिपकजीकै अपोजिटमा चाहिँ त्यस्तै खालको स्टोरी भयो भने, भएन भने चाहिँ सेड्रिना मेबी अब 2-3 वर्षमा दिपकजीको उसमा आइसक्छ ऊ।
ओके, त्यो भयो भने ओके, सो किनभने नाइ नभन्नुलाई हेर्दाखेरि र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ हजुरले चाहिँ? किनभने त्यो बेला त एकदमै सानो, फिल्ममा त अझ झन् सानो लागेको थियो होइन?
एकदमै
सो अहिले त बराबरी नै जस्तो देखिरहेको छु मैले त।
होइन, वेट मात्रै होला, त्यो त होइन होला, सरी है फेरि नरिसाउने।
होइन
तर होइन, मोटो मान्छेले एकदम राम्रो प्रगति गर्छ के।
अनि म दुब्लाइरहेको छु।
दुब्ला पनि राख्नु भएको छ। आज तपाईँहरू सँगै रेडी हुनुभएको?
हामी अनानिकमा रेडी भएको।
अनि दुवैजना सँगै रेडी हुनुभएको छ होइन?
हजुर,
सो हेर्नु भएको छ तपाईँले कहिलेदेखि तपाईँले एकदमै धेरै दिपादीलाई एकदम नोटिस गर्न थाल्नु भएको?
मैले छक्का पन्जा 1, 2 र 3 सबै हेरेको छ, अनि छमाया छपक्के चाहिँ म हस्टेलमा थिएँ, त्यही भएर हेर्न पाइनँ।
ओके, आज त्यो त छँदैछ होइन? सो दिपादीको त्यो त सत्य हेरेको थियो कि थिएन? सेड्रिना त एकदम सानो थियो होला।
हजुर
त्यो त सत्य हेर्दा एकदम सानो थियो होला हो कि हेर्न पाएन?
टिभी सिरियल थियो नि तितो सत्य, रिमेम्बर, याद छ?
हजुर,
याद छैन भने चाहिँ त्यो बेलाको होइन रहेछ सेड्रिना दी,
याद छैन मलाई।
सेड्रिना त्यो बेलाको रहेन रहेछ।
अझ सानो होला।
सेड्रिनाले गीतहरू हेऱ्यो होला।
हजुर, गीतहरू हेरेको छ।
गीतहरू हेरेर कुन चाहिँ मनपर्छ दिपादीको? नाचेको स्टेप कुनै याद छ?
मलाई पहिलो नम्बरमा।
ओके, नाच्दा राम्रो,
आज अवार्ड पनि पाइसक्यो पहिलो नम्बर उहाँले, कविजीले।
बधाई छ तपाईँहरूलाई। ओके, सो त्यो गीतले अवार्ड जितिरहेको छ, छक्का पन्जाले ब्याक टु ब्याक संवादमा पनि जितिसकेको छ, अनि त्यसपछि माग्नु दाइले फेरि अर्को अवार्ड पनि जित्नु भएको छ, हास्य कलाकारको अवार्ड होइन?
हजुर, सम्वाद दिपकजी एन्ड हास्य कलाकार।
आज ओभरअल कति समय लाग्यो तपाईँहरू दुवैजना रेडी हुनलाई?
अनि त्यसपछि सुनेमान उहाँले पनि जित्नु भएको छ मेक्सिको।
दिदी छ बोरा बोकेर आउनु भएको के बोरा छ होला?
होइन, अब यो दर्शकको माया नै बोराभन्दा पनि धेरै ठुलो सम्मान छ।
हरेक वर्ष तपाईँले गर्नुहुन्छ कि हुन्न? तपाईँहरू सबैजना टिमै बसेर छक्का पन्जा टिम बसेर कतिवटा अवार्ड भयो भनेर अहिलेसम्म गर्नु भएको छ?
छैन त?
छैन है?
छैन, तर अब अवार्डमा आइन्छ, कुनै न कुनै अवार्ड पाइहालिन्छ। त्यस कारणले गर्दा त्यो गर्नुपर्छ जस्तो लाग्दैन।
ओके, सो आज तपाईँहरूलाई ओभरअल कति समय लाग्यो?
मलाई चाहिँ 1 आवर लाग्यो।
मलाई पनि 1 आवर 40 मिनट्स त्यस्तो।
सो ड्रेस कसको हो आज यो? मैले आज अघि नै हामीले तारिफ गरेँ।
मेरो ड्रेस चाहिँ काजल क्रिएसन काजुको हो, उसको चाहिँ ओढ्नी।
ओढ्नीबाट। हजुर,
ओके, यो प्रेसर हुन्छ अवार्ड भन्ने बित्तिकै, किनभने नयाँ लुगा अनि अलिकति फेरि फरक लुगा, फरक ड्रेसअप एकदमै धेरै भनौँ न तपाईँहरू याद गर्नुहुन्छ होइन। सो यो भनौँ न अवार्डमा जाने भन्ने बित्तिकै फर्स्ट चिज चाहिँ केमा तपाईँहरू एकदम बेसी ध्यान दिनुहुन्छ, के चाहिँ प्रेसर हुन्छ?
सेड्रिना फर्स्ट।
मलाई त त्यस्तो केही पनि।
ओके, सो हामी बिचैबाट काट्नु परेको थियो किनभने चाहिँ यहाँ इन्टरभ्यू दिँदा दिँदै अवार्ड पनि पाउनु भएको छ सेड्रिनाजीले भने चाहिँ दिपादी चाहिँ हराइसक्नु भएको छ, कहाँ जानुभयो दिपादी थाहा छैन। एकदमै धेरै बधाई छ।
Thank you so much.
so interview दिँदा दिँदै अवार्ड पनि पाइयो, कुद्दै कुद्दै गइयो।
हजुर। हजुर, यो एकदमै अनएक्सपेक्टेड थियो, मेरो यति टफ कम्पिटिसन थियो।
कस्तो भयो अवार्ड पाउँदाखेरिको यो एक्सपिरियन्स? को को थियो तपाईँको कम्पिटिट या नोमिनेसनमा को को थियो?
नोमिनेसनमा अनुभव थियो, अनि त्यसपछि कोहलपुर एक्सप्रेसको त्यो चाइल्ड आर्टिस्ट होइसिन थियो, अनि त्यति होला।
ओके, तपाईँले सोच्नु भएको थियो कि भएको थिएन तपाईँको नाम अनाउन्स होला भनेर?
मैले
त्यो सुन्न पाउनु भएन, तर अहिले यहाँ भर्खर इन्टरभ्यू दिँदा दिँदै तपाईँको नाम अनाउन्स भयो भन्दाखेरि चाहिँ के सोच्नु भयो?
फर्स्टमा त मेरो लाइक क्याटेगोरी आएको हो, नोमिनेसनको नाममा आएको हो जस्तै लाग्यो। अनि त्यसपछि मैले हतार हतार गरेर पुरु अङ्कललाई सोधेँ मेरो नाम आएको हो भनेर, अनि सबैजनाले वेट गरिराखेको रहेछ नि, कुद्दै कुद्दै गएर रिसिभ।
ओके, सो सेड्रिनाको यो फर्स्ट अवार्ड होइन,
हजुर
यो वर्षको 2020को पनि फर्स्ट हो र साथसाथै इन्डस्ट्रीको पनि फर्स्ट अवार्ड।
हजुर,
ओके, एकदम धेरै बधाई छ यसको लागि पनि र सधैँभरि यसरी नै हामीले अगाडि बढेको देख्न पाऊँ।
thank you.
केही छ अन्त्यमा भन्न मन लाग्यो?
अन्त्यमा त म फर्स्टमा मेरो ममा पापा अनि फ्यामिलीलाई thank you भन्न चाहन्छु, त्यसपछि मेरो को एक्टर अनुभव, अनि त्यसपछि प्रियङ्का दिदी, स्वस्तिमा दिदी, अनि त्यसपछि केकी दिदी, अनि त्यसरी पुरु अङ्कललाई मलाई स्क्रिनमा यति राम्री देखाउन, म नराम्री भए पनि मलाई स्क्रिनमा यति राम्ररी देखाइदिएको छ। विकास अङ्कललाई thank you, मलाई बिलिभ गर्छ म त्यो अञ्जनाको क्यारेक्टरमा फिट छु भनेर। अनि त्यसपछि दुवैजना वर्षा दिदीलाई, अनि त्यसपछि यो चाहिँ छुट्याउनै नमिल्ने मिडियाहरू, अल the YouTube channels जसले मेरो मुभी प्रमोसनमा मलाई यति हेल्प गरिदिस्यो। अनि त्यसपछि मेरो दर्शकहरू मलाई एउटै मुभीमा मैले यो अवार्ड पाएँ, यति मलाई मन पराइदिस्यो, त्यसको लागि thank you so much.
Okay, अब झन् अब यो तपाईँ स्टडीको लागि जाँदै हुनुहुन्छ, फेरि ब्याक टु स्कुल होइन, सो इन्डिया जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ त यो अवार्ड लिएर जानुहुन्छ कि? सो उहाँ गएर चाहिँ कतिको मिस हुन्थ्यो यो चिज, अवार्डमा मैले आउन पाउँदिनँ भन्ने त डर कतिको हुन्थ्यो? सो फाइनली अवार्ड पनि अटेन्ड गर्नुभएको छ, कतिको मिस गर्नुहुन्छ र के भन्नुहुन्छ उहाँ गएर चाहिँ?
उहाँ गएर अभियसली म मेरो ह्याप्पिनेस साथीहरूसँग सेयर गर्छु। अनि त्यसपछि यो अवार्ड चाहिँ त्यहाँ यहाँ घरमै राखेर जान्छु, अनि यो सर्टिफिकेट चाहिँ लान्छु होला। अनि त्यसपछि यो अभियसली मलाई यति धेरै मिस हुन्छ, किनभने यहाँ एउटा लाइमलाइटमा बसिरहेको, त्यहाँ चाहिँ अब पढाइ गर्नुपर्छ। अब त झन् ग्रेड 10, अनि त्यसपछि हाम्रो स्कुल अहिले पढाइमा एकदमै स्ट्रिक्ट छ, त्यही भएर पढेको पढाइ गर्नुपर्छ।
ओके, त्यहाँ हुँदाखेरि अपडेट चाहिँ के हेर्न पाउनुहुन्छ कि हुँदैन, के भइरहेको छ, खुल्दुली हुन्छ कि हुँदैन? म यहाँ त्यहाँ भइदिएको भए न्युजहरू पढ्दाखेरि युट्युबहरू हेर्न पाउनुहुन्छ कि हुन्न?
म कहिलेकाहीँ चाहिँ गएर like once or twice a week गएर चाहिँ काठमाडौँ पोस्ट पढ्छु त्यहाँ अनलाइनबाट।
के हेर्नुहुन्छ फर्स्टमा चाहिँ? इन्टरटेनमेन्ट?
होइन, लाइक युट्युबहरू केही चलाउन मिल्दैन, त्यहाँ अनलाइनमा गएर त्यही 2 मिनट्सको लागि एकचोटि लाइक कन्ट्रीमा के भइरहेको छ भनेर भन्छु। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ वेबसाइटमा नेपाल सर्च गरेर मेरो साथीहरूलाई हेर, look my country is so beautiful का, अनि त्यसपछि भिजिट गर्न लाउँछु।
ओके, सो अहिले चाहिँ तपाईँ उतै हुनुहुन्छ, अहिले अनुभवलाई चाहिँ कतिको मिस गर्नुभएको छ? तपाईँको को एक्टर मिस गर्नुभएको छ कि भएको छैन?
अनुभवलाई एकदमै धेरै मिस गरिरहेको छ हामीले।
कुरा भयो नेपाल आइसकेपछि मसँग
लास्ट टाइम चाहिँ भएको थियो, यो टाइम चाहिँ भएको छैन। अनि त्यसपछि ऊ लाइक मनाङ कि कहाँ छ अरे, त्यस्तो जाडोमा, यहीँ त यति जाडो छ, त्यहाँ कति जाडो होला। त्यही भएर हामीले 1 इयर 1 मन्थ भयो नभेटेको चाहिँ।
कुरा नगरेको, सो कुरा हुन्छ कि हुँदैन?
कुरा चाहिँ कहिलेकाहीँ फोनमा भइरहेको छ। अनि त्यसपछि उसको र मेरो म्युजिक भिडियोको पनि कुरा भइरहेको छ। अब मेरो छुट्टी र उसको त्यहाँको सुटिङ मिल्यो भने हामी स्योर गर्नेछौँ। अनि नेक्स्ट टाइम चाहिँ म अलिकति धुप्लाएर आउँछु
मोटो भयो भनेर टेन्सन?
अलिअलि।
Okay, so thank you so much Cedrina, र फेरि पनि कङ्ग्रेचुलेसन्स। र यसरी नै अब चाँडोभन्दा चाँडो फेरि मुभीमा ब्याक भएर अझ ब्याङ गरेको हामीले देख्न पाऊँ। Thank you so much.
Thank you.